पछिल्लो समय नेपालमा आत्महत्या दर बढ्दो छ। आत्महत्या खास एक कारणले मात्र हुँदैन, यसमा विविध कारण रहने तथ्याङ्कले देखाएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक सहितका कारणले व्यक्तिको मानसिक अवस्थामा खलबल ल्याएपछि ऊ आफूलाई संसारबाट बिदा गराउने बाटोसम्म पुग्छ। आत्महत्यामा यी र यति कारण मात्र नभएर सामान्य अवस्थामै पनि मानिसको आवेगीपनले मृत्युसम्म डोर्याउने विश्लेषकहरू बताउँछन्। विगत 5 वर्षको तथ्याङ्क केलाउँदा नेपालमा आत्महत्या दर विकराल बन्दै गएको देखिन्छ। प्रहरीसम्म पुगेको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2074-75मा 5359 जनाले आत्महत्या गरेका छन्। 2075-76मा 5758, 2076-77मा 6252 जनाले आत्महत्या गरेकोमा 2077-78मा सो तथ्याङ्क बढेर 7141 जनाले आत्महत्या गरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2078-79मा 6830 जनाले आत्महत्या गर्दा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 5 महिनाको अवधिमै 3151 मुद्दा दर्ता भएकामा 2842 जनाको आत्महत्याको कारण मृत्यु भएको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा वर्षेनी आत्महत्या गर्न खोज्नेको सङ्ख्या झन धेरै छ। कतिपय घटना त बाहिरै आउँदैनन्, जसले यो सङ्ख्या समाजमा धेरै रहेको अनुमान गर्न सकिन्छ। सबै वर्षमा आत्महत्या गर्ने मध्ये झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या बढी देखिन्छ। कुल आत्महत्यामा महिला र बालबालिका भन्दा पुरुषको सङ्ख्या बढी देखिन्छ। कुनै मान्छेको आत्महत्यापछि उसको मानसिक पक्षलाई मुख्य देखाइन्छ। हुन पनि मानिसको मानसिक पक्षमा खलबली आएपछि उसले आफूले आफूलाई सिद्ध्याउने प्रयास गर्छ, तर त्यहाँसम्म पुग्नमा प्रोत्साहित गर्नेमा लागु औषधको अत्याधिक सेवन, व्यवहार बिग्रनु, सामाजिक परिवेश आदि कारण मुख्य देखिन्छ। 2074 सालमा आत्महत्या दुरुत्साहन गर्नेलाई कारवाही हुने नियम लागू भएसँगै प्रहरीले त्यसको छानबिन तीव्र बनाउन थालेको छ। सुसाइड नोट र अन्य कारणको अनुसन्धानले कतिपयलाई पूर्वपक्षका लागि थुनामा पठाउने त कतिपय अवस्थामा आरोप मात्रैमा सीमित हुने गरेको प्रहरीले जनाएको छ। मानसिक असन्तुलन हुँदा कतिपय मानिस न बाँच्न सक्ने न मर्न सक्ने अवस्थामा रहने गरेको मानसिक स्वास्थ्यका क्षेत्रमा काम गर्नेहरू बताउँछन्। यदि परिवार र साथीभाइको सहयोग नपाउने हो भने उसले पनि आफूलाई सिद्ध्याउनेतर्फ प्रोत्साहित गर्न थाल्छ। आत्महत्यालाई मानसिक रोगले प्रेरणा दिए पनि यदि समयमै सम्बन्धित पक्षले ध्यान दिन सके आत्महत्यालाई शून्यमा झार्न नसके पनि रोकथाम गर्न भने पक्कै सकिन्छ। कतिपय मानिस मर्नै नपर्ने अवस्थामा ज्ञानको बुझाइको अभावमा समेत आत्महत्या हुने गरेको देखिएको छ। ठुला महामारी र प्राकृतिक विपत्तिपछि समाजमा परेको नकारात्मक असहजतालाई थेग्न नसकेको अवस्थामा पनि सुसाइडका केसहरू बढेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 2072को महाभूकम्पदेखि कोरोना कालसम्म आइपुग्दा यो सङ्ख्या बढ्दो छ। लामो समय कोरोनाका कारण मानिसको व्यवहार लथालिङ्ग भएको र त्यसले मानसिक समस्या निम्त्याउँदा आत्महत्या दर बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि रोकथामको पहल नथाल्ने हो भने सन् 2030 पछि मानसिक समस्या र आत्महत्या दर झनै बढ्ने प्रक्षेपण गरेको छ। दिनानुदिन मानसिक समस्या र आत्महत्या दर बढ्दै गइरहेको अवस्थामा पनि नेपालमा अझै यसको बारेमा खुलेर बहस भने भइरहेको छैन। राज्य स्तरबाटै यसलाई निर्मूल पार्न लागिएमा सम्भव हुने विज्ञहरूको दाबी छ। राज्यका विभिन्न निकायले जनचेतना बढाउनेदेखि व्यवहारिक कारणबाट विक्षिप्त बनिरहेकाहरूको समस्या समाधानमा सघाएमा यो अवस्थालाई कम गर्न सक्ने देखिन्छ। गत माघ 10 गते इलामका प्रेम आचार्यले बानेश्वरको मूल सडकमा आफैलाई आगो लगाएर आत्मदाह गरेपछि नेपाली समाजमा त्यसको प्रत्यक्ष असर परेको छ। उनले आत्मदाह गरेपछि पनि त्यस्तै प्रकृतिका घटना थपिँदो छ। यस्ता किसिमका समस्या समाधानका लागि राज्य स्तरबाटै पहल थाल्नुपर्ने देखिन्छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कोशराज पोखरेल नेपालमा पछिल्लो 5 वर्षको तथ्याङ्कमा आत्महत्या दर बढेको बताउँछन्। यस्तो छ आर्थिक वर्ष 2074-75 देखि 79-80 को पुस मसान्तसम्मको तथ्याङ्क।
पछिल्लो 5 वर्षलाई को डाटा हेर्ने हो भने चाहिँ अब 74-75मा चाहिँ यो 5317 मुद्दा दर्ता भएको देखिन्छ भने अहिले यो 77-78मा आउँदाखेरि 7117 मुद्दा दर्ता भएको छ। त्यस्तै 78-79मा चाहिँ 6792 मुद्दा दर्ता भएको देखिन्छ र अर्को 79-80को यो 6 महिना पुससम्मलाई हेर्ने हो भने 3151 मुद्दा दर्ता भएको देखिन्छ। त्यसले गर्दा विगतको 5 वर्षदेखि चाहिँ केही बढेको देखिन्छ। र अहिले जुन यो 6 महिनाकोलाई हेर्ने हो भने र यो 77-78लाई चाहिँ कम्पेयर दाँच्ने हो भने चाहिँ यो चाहिँ बढेको देखिँदैन।
प्रहरीको तथ्याङ्कमा मानसिक कारण मुख्य देखिए पनि अरू कारण समेतले आत्महत्याको लागि व्यक्ति प्रोत्साहित हुने उनी बताउँछन्, जसमा लागु औषधको दुर्व्यसनी, अन्य व्यवहारिक र सामाजिक कारण मुख्य रहेको उनले बताए।
सो मानसिक कारण पनि एउटा मुख्य हुने नै भयो। त्यो बाहेक अरू चाहिँ अब लागु पदार्थको सेवन पनि छ। यो शारीरिक रोगको कारण दीर्घ रोगीहरूले चाहिँ अब बाँच्नुभन्दा मर्नु ठिक भन्ने कुरो पनि एउटा देखिएको छ। त्यस्तै अरू व्यवहारिक कारण ऋणमा डुब्नु, अनि यो घाटा व्यापारमा घाटा खानु, अनि एउटा त्यो समस्याले पनि आत्महत्या गरेको देखिन्छ भने अर्को सामाजिक परिवेश जस्तो अब प्रेमका कुराहरू भए, अब कुमारी हुँदै बच्चा जन्मिनु, अनि अर्को के अरे श्रीमान विदेश जाँदाखेरि या श्रीमती विदेश जाँदाको अवस्थामा श्रीमान श्रीमतीको गैर उपस्थितिमा हुने क्रियाकलापले गर्दा पनि अलिकति यो आत्महत्या बढेको देखिन्छ। र यो अर्को हाम्रो समाजले चाहिँ अलिकति अपहेलना गर्ने, घर परिवारबाट अपहेलना गर्ने कारणले गर्दा पनि यो चाहिँ अलिकति आत्महत्या दर बढेको देखिन्छ।
आत्महत्या गर्न बाध्य बनाउने अर्थात् आत्महत्या दुरुत्साहनलाई अपराध मानेर प्रहरीले कारबाही गरिरहेको छ। 2074 सालमा दुरुत्साहनलाई ऐनमै व्यवस्था गरेर कारबाही भइरहेको बताउँदै कतिपय अवस्थामा आरोप लगाइएको व्यक्ति पूर्वपक्षका लागि लगिएको र कहिले भने आरोपका लागि मात्रै आरोप हुने गरेको उनको अनुभव छ।
यसमा दुरुत्साहनमा हामीले मुद्दा अहिले त चलाइरहेका छौँ, जुन 74 सालदेखि यता त हामीले मुद्दा चलाएकै अवस्था छ। र अनुसन्धान गर्दाखेरि अब त्यो एउटा उहाँहरूको सुसाइड नोट जुन हुन्छ त्यो नोटको आधारमा रहेर पनि हामी अनुसन्धान गर्छौँ। त्योभन्दा बाहिरका परिस्थिति केही देखियो भने त्यसलाई पनि समेटेर हामीले अनुसन्धान समग्रमा गरेका हुन्छौँ। र यसमा यदाकदा अब मृत्यु भइसकेपछि जस्तो आरोप लाउने गरेका केही चाहिँ सत्य पनि देखिएका पूर्वपक्षमा गएको अवस्था छ भने केही चाहिँ अब आरोपका लागि आरोप लगाएको पनि देखिन्छ। त्यसलाई हाम्रो अनुसन्धानबाट चाहिँ जे देखिन्छ त्यो हिसाबले हामी कानुन दायरामा लगेर अदालतसम्म चाहिँ मिसिल पुर्याउँछौँ।
गत माघ 10 गते प्रेम आचार्यले आत्मदाह गरेसँगै विभिन्न व्यक्तिमाथि दुरुत्साहनको विषय उठेको छ। आचार्यले उठाएका विषयमा जाहेरी परेको र त्यसमा परेका व्यक्ति वा संस्थामाथि छानबिन भइरहेको उनले बताए।
अनुसन्धान यो हाम्रो अब काठमाडौँ परिसरले गरिराखेको अवस्था छ। यो अनुसन्धान चाहिँ हाम्रो अब अनुसन्धानकै क्रममा रहेको हुँदाखेरि यसमा हामीले जुन उहाँले इङ्गित गरेका केही कुराहरू उहाँहरूको जाहेरी पनि परिसकेको छ। जाहेरीमा परेका मान्छेहरूलाई बुझ्ने र अनुसन्धानको दायराभित्र हामीले राखिसकेका छौँ र त्यो काम पनि सुरु भइसकेको छ। त्यसले गर्दा यो अनुसन्धान सकिएपछि मात्रै तथ्य चाहिँ स्पष्ट भन्न सकिने हो। यसमा हामीले आत्महत्या रोकथाम गर्नलाई चाहिँ यो एउटा चाहिँ सचेतना, मुख्यतः सचेतना जगाउने कुरो हो एउटा मेन, त्यो हामीले गरिरहेका छौँ। अर्को अब स्वास्थ्यका कुराहरू पनि हुन्छन् होइन, अब आर्थिक कुराहरू पनि यहाँलाई मैले भनिसकेँ, अब त्यो पनि गर्नुपर्ने हुन्छ। जस्तो त्यसपछि घटना घटेपछि अनुसन्धानको दायरामा ल्याउने र यहाँले भने दुरुत्साहनमा मुद्दा चलाउने, त्यसलाई चाहिँ दुरुत्साहन निरुत्साहित गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तै अरू अब जुन साइबर सामाजिक सञ्जालबाट पनि देखेका कुराहरू छन्, सामाजिक सञ्जालमा हाम्रो साइबर ब्युरो सक्रिय भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि र कानुनी सचेतना र अन्य सचेतना कार्यक्रमहरू हामीले गराउनु पर्ने जरुरी देखिन्छ।
यता मनोविश्लेषक बासु आचार्य आफूले आफैलाई सिद्ध्याउन गाह्रो हुने भए पनि कठिन अवस्थाले भावनामा असर पारेपछि आफू नरहनु नै उपाय हो भन्ने निचोडमा मानिस पुगेपछि आत्महत्या गर्ने बताउँछन्। कतिपय अवस्थामा मानिस मर्न पनि नचाहने र बाँच्न पनि नसक्ने अवस्थामा दिगदारी बढ्दै गएर गाँज्न थालेपछि उसले गरेको आत्मघात नै पछि आत्महत्याको कारण बन्ने आचार्य बताउँछन्। कतिपय मानिसले सुसाइडको लागि केही सङ्केत गर्दा पनि परिवारले समाधानको पहल नथाल्दा व्यक्ति सुसाइडसम्म पुग्ने गरेको उनले बताए।
आफूले आफूलाई सिद्ध्याउनु साह्रै सेन्सिटिभ विषय हो। हत्तपत्त मान्छेले मैले मलाई सिद्ध्याउनको लागि मेरो जीवन, मेरो आत्मा, मेरो मन, मेरो सम्पूर्ण व्यवहार सिद्ध्याउनु पर्छ भनेर कहिले कल्पना नै गरे हुँदैन। तर यस्तो अवस्था आइदिन्छ, यस्तो कन्डिसनहरू हुन्छ, यस्तो मानसिक अवस्था, व्यवहारिक अवस्था, भावनात्मक अवस्था, कसै कसैको आर्थिक पक्ष, कसै कसैको सम्बन्धको पक्ष चाहिँ अब म नरहनु नै यो सोलुसन हो भनेर उसले गलत तरिकाले व्याख्या गर्ने स्थिति आइदिन्छ है। त्यसलाई चाहिँ धेरैजसो मानसिक समस्याको कारणले आइदिन्छ, केही केही विषयहरू उसको व्यवहारिक कारणले आइदिन्छ भने केही चाहिँ उसको अज्ञानता या भ्रमको कारणले आइदिन्छ।
समयमै मानसिक समस्या समाधानको उपाय खोजिएमा उसले आत्महत्याका लागि गरेका सबै प्रेरणा हटेर जाने उनको बुझाइ छ। मानसिक रूपमा विक्षिप्त भइसकेपछि कुनै व्यक्ति व्यवहार र संसारबाट टाढा हुन खोजिरहेका हुन्छन्, तर उनीहरूले आफूप्रतिको दृष्टिकोणहरू परिवर्तन गर्दै व्यवहारिक पक्ष मिलाएमा आत्महत्या हटाउन सकिने उनी बताउँछन्।
आत्महत्या रोकथामको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको उसलाई सजिलो बनाउने माध्यम, उसलाई सजिलो बनाउने तरिका, उसलाई सजिलो बनाउने आधार, टेक्निकहरू, आइडियाहरू, उसलाई सजिलो बनाउने। ए म आत्महत्या गर्नुपर्ने रहेछ, म यत्तिकै सजिलो हुन सक्ने रहेछु। के सजिलो हुन सक्ने रहेछु? मेरो खुसीहरू फर्किने रहेछ, मेरो सम्बन्धहरू राम्रो हुने रहेछ, मेरो व्यवहारहरू मिल्ने रहेछ, मलाई कुनै पनि विषयवस्तुहरूलाई फेस गर्न, त्यसलाई डिल गर्न सहज हुने रहेछ, म पहिलाको जस्तो हुन सक्ने रहेछु, पहिला जस्तो भइन भने पनि म टिक्न सक्ने खाले मलाई सहज हुने रहेछ भन्ने उसलाई क्लियर पारेपछि चाहिँ उसले आफै आत्महत्या रोक्छ।
इलामका प्रेम आचार्यको केसमा पनि उनी आफै मानसिक रूपमा विक्षिप्त रहेको र डिप्रेसन राम्ररी डिल गर्न नसक्दा आत्मदाहमा पुगेको उनी बताउँछन्। उनको विभिन्न व्यवहारले आत्महत्याको लागि प्रेरणा दिएको उनले बताए। आत्महत्या अघि उठाएका मागहरू पुरा नभएको भन्दै आफै मरेर भन्दा पनि व्यवहार परिवर्तन गरेर समाधान खोज्न सकिने उनी बताउँछन्। प्रेम आचार्यको आत्मदाह एक किसिमले विद्रोह र अर्को किसिमले मानसिक समस्याको उपज जस्तो रहेको उनको बुझाइ छ।
नेताहरूकै अगाडि गएर आत्महत्या गर्छु भनेपछि एक हिसाबले विद्रोही जस्तो, एक हिसाबले चाहिँ मानसिक समस्याको उपज जस्तो देखिने यो घटना हो है। अब विद्रोही होइन भनेर भन्न नि मिल्दैन, त्यो विद्रोह पनि हो, तर विद्रोह चाहिँ हत्या र आत्महत्या चाहिँ विद्रोह अलि हुँदैन है। चाहे अर्को हत्या गरेर विद्रोह गरियोस्, चाहे आफ्नो हत्या गरेर विद्रोह गरियोस्, त्यो चाहिँ विद्रोह मान्न चाहिँ हामी चाहिँ सक्दैनौँ, किनभने मानसिक समस्याले गराएको घटनालाई लिएर विद्रोहमा सामेल हुनु चाहिँ अलि समय सुहाउँदो छैन।
सन् 2030 पछि मानसिक समस्या थप विकराल बन्दै जाने उनको प्रक्षेपण छ। विश्व स्वास्थ्य सङ्गठनले समेत मानसिक समस्या विकराल बन्दै जाने हुँदा त्यसको न्यूनीकरणका लागि राज्य लाग्नुपर्ने जनाएको छ। जनचेतना र औषधिले मात्रै मानसिक समस्या र आत्महत्या रोक्न नसकिने आचार्य बताउँछन्। राज्य नै लागेमा मानसिक समस्या र आत्महत्या रोक्न सकिने उनको भनाइ छ। आम नागरिकको व्यवहारमा परिवर्तनका लागि राज्यले पहल गर्दै समस्या न्यूनीकरणमा लाग्नुपर्ने उनको सुझाव छ।
राज्य पक्षले गर्ने भनेको त उसको व्यवहारमा असहज नहुने वातावरण बनाइदिनु पर्यो है, भ्रष्टाचारहरू रोकिदिनु पर्यो, कुनै पनि विषयवस्तुहरूको लागि उसलाई सही छनौट गर्न सक्ने क्षमता बढाइदिनु पर्यो, जस्तै जब छनौट हुन सकोस्, पढाइ छनौट गर्न सकोस्, आर्थिक पक्षको कम भार हुन सक्ने व्यवस्था मिलाइदिनु पर्यो। कुनै पनि विषयवस्तु अब जस्तै पढ्नु पर्दा अथाह पैसा सकेर पढ्नु उसलाई कति मन भइरहन्छ, त्यो पढ्न सकिरहेको हुँदैन, ती फ्रस्ट्रेसन। व्यापार व्यवसाय गर्दाखेरि उसको घाटाका हिसाबहरू, यी सबै कुराहरू राम्रोसँग व्याख्या गरिदियो भने चाहिँ समग्रमा सुसाइड रोक्न सकियो। भने चाहिँ कतिजनाले चाहिँ सुसाइडको लागि प्लान गरिरहेको होला नि त, त्यो पनि त हिसाब लाउनु पऱ्यो नि त। जसले प्लान गर्यो त्यसले त ट्राई गर्दैन, जसले ट्राई गर्यो त्यो त बित्दैन फेरि है। भनेपछि के बुझ्नु पऱ्यो भने मान्छेलाई कति गाह्रो छ भनेर बुझिदिनु पऱ्यो। मान्छेलाई यति गाह्रो छ, यो गाह्रो व्यवस्थित गर्नको लागि चाहिँ अब सम्पूर्ण तर्फबाट, राज्य स्तरबाट, तपाईँ हामीबाट, मिडियाबाट, यो विषयमा ज्ञाताहरूबाट, यो विषयका विद्यार्थीहरूबाट, यो एकदमै मान्छेलाई सचेत बनाउन जरुरी छ।
क्यामेरामा दिनेश रजकका साथ प्रकाश बुढासैनी, काठमाडौँ।